काठमाडौँ महानगरपालिकाले आफ्नो दैलोमा फोहोरको धुलो खनाएपछि सडक विभाग अन्तर्गतको सडक डिभिजन काठमाडौँले सह्य नहुने बताएको छ। धुलो खसालिदिएको विषयमा सडक डिभिजन कार्यालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महानगरपालिकाले शनिबार सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालयको गेटमा धुलो खनाए लगत्तै कार्यालयले यस्तो अराजक व्यवहार सह्य नहुने चेतावनी दिएको छ। एक विज्ञप्ति निकालेर डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाई भएका अराजक व्यवहार सह्य नहुने र त्यसको प्रतिकार गर्न बाध्य हुने सडक डिभिजन कार्यालयले उल्लेख गरेको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई सम्बोधन गर्दै एक ट्रक धुलो उपहार पठाउनु भएको थियो। महानगरको गाडीले सडक डिभिजन काठमाडौँको गेटमा धुलो खनाइदिएको थियो। विगत 15 वर्षदेखि काठमाडौँका नागरिकले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारका नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको भन्दै मेयर शाहले असन्तुष्टि व्यक्त गर्नुभएको छ।